कार्यालय, संस्थानको समग्र सेवा प्रवाह, अनुमति लाइसेन्सिङ लगायतका प्रक्रिया सहजीकरण र सरलीकरणमा विशेष जोड दिँदै नीतिगत सुधारको ठोस पहल समेत भएको छ। आर्थिक वर्ष 2081-82 को प्रथम 8 महिनामा उद्योग विभाग 438वटा नयाँ उद्योग दर्ता भई 1 खर्ब 71 अर्ब 36 करोडको लगानी स्वीकृत भएको छ। यस्ता उद्योगले सञ्चालनबाट 23,064 जना रोजगार सिर्जना हुने अनुमान गरिएको छ। 81 फागुनसम्म उद्योग विभागमा 333वटा अटोमेटिक रुटबाट अप्रुभल भएका छन्। यसैगरी विदेशी लगानी स्वीकृत भएका छन्। यस्ता उद्योगको सञ्चालनबाट झन्डै 3.5 लाख रोजगारी सिर्जना हुने अपेक्षा गरिएको छ। स्वदेशी उत्पादनलाई प्रोत्साहित गर्ने गरी छुट, सहुलियत, प्रोत्साहन लगायतका कार्यक्रमहरू सञ्चालन गरिएका छन्। मुलुकमा औद्योगिक लगानीको वातावरण सुधार गरी लगानी मैत्रिक वातावरण, स्वदेशी लगानीलाई प्रोत्साहित गर्दै विदेशी लगानी आकर्षित गर्ने, उत्पादन उत्पादकत्व बढाउँदै रोजगारी सिर्जना तथा आयात व्यवस्थापन र निर्यात प्रवर्धन मार्फत व्यापार घाटा न्यूनीकरण गर्न विभिन्न नीतिगत एवं कानुनी सुधारका साथै व्यवसायी मैत्री हुने गरी प्रक्रियागत सरलीकरण सरकारले गरेको छ। आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धिका लागि यस वर्ष लगानीको वातावरण सुधार, औद्योगिक तथा व्यावसायिक वातावरण सुधार गरी लगानी अभिवृद्धि गर्न जारी गरिएका अध्यादेश लगायतका कानुनी र नीतिगत व्यवस्था मार्फत औद्योगिक वातावरण सहजीकरण गरिएको छ। यसबाट निजी क्षेत्रको समग्र मनोबल उच्च भएको छ। उद्योग क्षेत्रको सेवा प्रवाह सुधारका लागि विद्युतीय प्रणालीको उपयोग गर्दै प्रक्रियागत सरलीकरण गरिएको छ। नेपालका गुणस्तरीय प्रयोगशालाहरूको क्षमता विस्तार गर्दै प्रयोगशालाबाट हुने परीक्षणलाई अन्तर्राष्ट्रिय व्यापारमा मान्यता प्रदान गर्न ग्राह्यता वृद्धि गर्न जोड दिइएको छ। त्यसैगरी नेपालमा प्रत्यायन केन्द्र स्थापना गरी सञ्चालनमा ल्याइएको छ। थप 41वटा औद्योगिक वस्तुहरूको गुणस्तर निर्धारण गरिएको छ। निर्यात प्रवर्धन गर्दै उपभोगमुखी आयात तथा उच्च व्यापार घाटालाई नियन्त्रण गर्न सरकारले गरेको प्रयासको नतिजा क्रमशः देखिँदै गएको छ। विगत 3 वर्षको पछिल्लो 7 महिनाको वैदेशिक व्यापारको तथ्याङ्क हेर्दा चालु आवकको पहिलो 7 महिनामा कुल निर्यात र कुल वैदेशिक व्यापारमा उल्लेख्य वृद्धि भएको तथ्याङ्कले समेत देखाउँछ। निर्यातको तुलना आयातको दर आर्थिक वर्षमा 1.10 रहेकोमा हाल 1.7 पुगेको छ। गत वर्ष निर्यातभन्दा 10 गुणा भन्दा बढी आयात रहेकोमा हाल कुल आयात कुल निर्यातको करिब 7 गुणा मात्र वृद्धि रहन गएको छ। सरकारले निर्यात प्रवर्धन तथा आयात व्यवस्थापन हुने गरी चालेका कदमहरूको सकारात्मक प्रभाव देखिन थालेको छ। सरकारले स्वदेशी उत्पादन, स्वदेशी उपभोगका लागि मेकिङ नेपाल अभियानलाई द्रुत गतिका साथमा अगाडि बढाउन क्रियाशील रहेको छ। स्वदेशी कच्चा पदार्थमा आधारित र आयात प्रतिस्थापन गर्ने प्रकृतिका उपभोग्य वस्तुहरूको उत्पादनलाई प्रोत्साहन गरी स्वदेशी उत्पादनको उपभोगमा सरकारले विशेष जोड दिएको छ। सरकारी निकायमा स्वदेशी उत्पादनको अनिवार्य उपभोगको कानुनी र नीतिगत व्यवस्था गरी सरकारले यस क्षेत्रमा महत्त्वपूर्ण कदम अगाडि बढाएको छ। साना तथा मझौला उद्योग एसएमईजलाई ऋण पहुँच, प्रविधि हस्तान्तरण र बजार सुनिश्चितताको माध्यमबाट सुदृढ गर्ने गरी नीतिगत व्यवस्था गरेको छ। लघु घरेलु तथा साना उद्योग मार्फत दिगो उत्थानशील, समावेशी र आत्मनिर्भर अर्थतन्त्रको विकास गर्ने सोच एवं देशमा उपलब्ध स्रोत र साधनको अधिकतम परिचालन गर्दै राष्ट्रिय अर्थतन्त्रलाई सुदृढ प्रतिस्पर्धी बनाउन लघु घरेलु तथा साना उद्योगको योगदान बढाउने लक्ष्यका साथ पहिलो पटक लघु घरेलु तथा साना उद्योग प्रवर्धन नीति जारी गरिएको छ। नववर्धनकारी एवं सृजनशील सोच मार्फत उद्यमशीलता विकास गर्ने दूरदृष्टि एवं उद्यमशीलताको माध्यमबाट उत्पादन र रोजगारीका अवसर सिर्जना गर्ने लक्ष्यका साथ राष्ट्रिय स्टार्टअप उद्यम नीति जारी गरी कार्यान्वयनमा ल्याएको छ। स्टार्टअप उद्यमको विकास र प्रवर्धनका लागि स्टार्टअप कर्जा एवं व्यावसायिक प्रवर्धन केन्द्र बिजनेस इन्क्युबेसन सेन्टर स्थापना गरिएको छ। आयातमा निर्भर अर्थतन्त्रको सन्तुलनका लागि घरेलु उत्पादन वृद्धि, ढुवानी सहजता र मूल्य नियन्त्रण सम्बन्धी मन्त्रालयले प्रयास अगाडि बढाएको छ। खाद्यान्न, इन्धन, औषधि लगायतका अत्यावश्यक वस्तुको आपूर्ति प्रणालीलाई चुस्त बनाउने उपायहरू अवलम्बन गरेको छ। नेपाल अझै पनि धेरै वस्तुको आयातमा निर्भर छ। यसले गर्दा अन्तर्राष्ट्रिय बजारमा हुने मूल्य परिवर्तनको प्रभाव हाम्रो देशमा पनि परिरहेको छ। यस्तो अवस्थामा आपूर्ति प्रणालीलाई चुस्त दुरुस्त राख्न अत्यावश्यक वस्तुको बफर स्टकको व्यवस्था, खाद्यान्न, इन्धन, औषधि जस्ता अत्यावश्यक वस्तुको आपूर्ति र मूल्य नियमनमा कडाई, बजार अनुगमन प्रणालीलाई प्रभावकारी बनाउने, उपभोक्ता हित संरक्षण ऐनको प्रभावकारी कार्यान्वयन र आपूर्ति मागको विविधीकरण र यातायात पूर्वाधारमा सुधार लगायतका कार्यक्रम सञ्चालन गरेको छ। यस्ता कार्यक्रमले मूल्य स्थायित्व कायम गर्न र आपूर्ति प्रणालीलाई सुदृढ बनाउन मद्दत पुग्नेछ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, यस अन्तर्गतका निकायहरू डिजिटल प्रणालीको विकास, विद्युतीय शासनको अवधारणा अन्तर्गत प्रणालीको विकास गर्ने तथा प्रणालीको अन्तराबद्धता गर्ने गरी मन्त्रालयले कार्ययोजना अगाडि बढाएको छ। उद्योग व्यवसाय कम्पनी फर्मको दर्ता तथा प्रशासनिक कार्य विद्युतीय माध्यमबाट गरी उद्योगी व्यवसायलाई सहज र सरल सेवा प्रवाह गर्ने मन्त्रालयले लक्ष्य लिएको छ। उद्योग विभागबाट कुल पुँजी 50 करोड रुपैयाँको लगानी स्वचालित मार्गबाट स्वीकृत हुने व्यवस्था जारी भएको छ। कम्पनी रजिस्ट्रारको कार्यालय, कम्पनी दर्ता लगायतको कार्य पूर्ण स्वचालित रूपमा सञ्चालन गरिएको छ। त्यसैगरी वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको सम्पूर्ण सेवा प्रवाह स्वचालित डिजिटल प्रणालीबाट सञ्चालन गर्न सफ्टवेयर विकासको कार्य अगाडि बढेको छ। सेवा व्यापार, विद्युत व्यापार, ई-कमर्स तथा डिजिटल व्यापारको विकास एवं प्रवर्धन तथा व्यापार सम्बद्ध बौद्धिक सम्पत्तिको अधिकार संरक्षण गर्न बाह्य क्षेत्र सबलीकरण गर्न नेपाल सरकारको नीतिगत तथा कानुनी सुधारमा जोड दिएको छ। सेवा व्यापार नेपालको समग्र अन्तर्राष्ट्रिय व्यापारको महत्त्वपूर्ण अङ्गको रूपमा रहेको छ। सेवा व्यापारको विकास र विस्तार र नेपालको व्यापार घाटा न्यूनीकरण र निर्यात प्रवर्धनमा अत्यन्त राम्रो सम्भावना बोकेको छ। यस वर्षको पहिलो 6 महिनामा सूचना प्रविधिजन्य सेवाको निर्यात 8 अर्बले नाघेको तथ्याङ्क समेत देखिएको छ। यो महत्त्वपूर्ण स्थापित देखिएको छ। नेपाल सरकारको सेवा व्यापार, विद्युतीय व्यापार, ई-कमर्स तथा डिजिटल व्यापारको विकास गर्न वाणिज्य नीति 2081 तथा विद्युतीय व्यापार ई-कमर्स विधेयकबाट महत्त्वपूर्ण प्रयास भएको छ। यी नीतिगत र कानुनी सुधार सेवा व्यापारको सुदृढीकरणमा महत्त्वपूर्ण कोसेढुङ्गा साबित भएको छ। सरकारको सेवा प्रवाहको समग्र क्षेत्रलाई समेटेर सेवा व्यापारको एकीकृत राष्ट्रिय रणनीति बनाई यो क्षेत्रको विकास एवं प्रवर्धन मार्फत निर्यात प्रवर्धन गर्ने लक्ष्य लिएको छ। त्यसैगरी निर्यात प्रवर्धन, आयात व्यवस्थापन हुने गरी निकासी पैठारी नियमन विधेयक तर्जुमा गरी संसदमा पेश गरिएको छ। नेपाल सन् 2026 मा अति कम विकसित मुलुकबाट विकासशील मुलुकमा स्तरोन्नति हुँदै गरेको सन्दर्भमा वाणिज्य क्षेत्रको रणनीतिक योजना 2081 तयार गरी कार्यान्वयनमा ल्याइएको छ। स्तरोन्नति पश्चात उद्योग तथा वाणिज्य क्षेत्रमा प्राप्त हुने अवसरको अधिकतम उपयोग गरी स्तरोन्नतिबाट सिर्जना हुने चुनौतीलाई न्यूनीकरण गरी नेपाली वस्तु र सेवाको उत्पादन र उत्पादकत्व अभिवृद्धि, गुणस्तर अभिवृद्धि, नेपाली वस्तु तथा सेवाको अन्तर्राष्ट्रिय बजारमा प्रवेशमा सहजता, व्यापारजन्य पूर्वाधार र लजिस्टिक सेवामा सुदृढीकरण गरी निर्यात प्रवर्धन गर्ने र विश्वव्यापी मूल्य प्रणालीमा अन्तराबद्धता वृद्धि गर्ने गरी रणनीतिक योजना तयार गरी कार्यान्वयनमा ल्याएको छ। नेपाल विकसित मुलुकमा स्तरोन्नति हुँदा हाल प्राप्त व्यापार सहुलियतको निरन्तरता गर्न तथा नेपाली वस्तु एवं सेवाको प्रतिस्पर्धात्मक अभिवृद्धि गर्न यी प्रयासहरू सार्थक हुनेछन्। नेपालको वर्तमान अर्थतन्त्रको सबभन्दा ठुलो चुनौती भनेको रोजगारी सिर्जना गर्ने हो। यसका लागि यस्तो अवस्थामा युवा उद्यमीलाई प्रोत्साहित गर्न र रोजगारी सिर्जना गर्न युवा उद्यमी कार्यक्रम, औद्योगिक प्रशिक्षार्थी कार्यक्रम मार्फत युवालाई व्यावहारिक तालिम, रोजगारीको अवसर, हरेक पालिकामा उद्यम निर्यातमूलक उद्योगलाई विशेष प्रोत्साहन र सहुलियत, एक जिल्ला एक उत्पादन लगायतका कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने आवश्यकता रहेको छ। उद्योग वाणिज्य र आपूर्ति मन्त्रालयले अगाडि बढाएका कार्यक्रमको व्यवसायिकहरूको मनोबल उच्च भएको छ। यी कार्यक्रमको कार्यान्वयनबाट औद्योगिक वातावरण सुधार, निर्यात प्रवर्धन, उत्पादकत्व वृद्धि, रोजगारी सिर्जना, समग्र आर्थिक विकासमा महत्त्वपूर्ण योगदान हुने विश्वास लिइएको छ। युवा उद्यमीको सक्रिय सहभागिता, नवीन सोचले नै नेपाल।